Hello guys, welcome back to my YouTube channel. I am back again with my new vlog. आज चाहिँ म धेरै दिनपछि बाहिर निस्किएको छु। आज म लगभग 15-16 दिनपछि चाहिँ म आज बाहिर निस्किएको छु। किन भन्दा जापानमा अहिले टाइफुको धेरै डर भएको छ। टाइफुले गर्दा धेरै घरहरू विनाशकारी, टाइफुले गर्दा धेरैहरू घरहरू भत्किएका छन्। 3-4 जना चाहिँ डेड भइसकेका छन्। 75 जनाभन्दा बढी चाहिँ घाइते हुनुभएको छ। यो एकदम दुःखद घटना जापानमा अहिले देखिरहेको। तपाईँले मौसम पनि देख्न सक्नुहुन्छ कस्तो अँधेरिएको छ। समुद्री भागमा चाहिँ अहिले समुद्री भागमा पनि पानीको स्तर चाहिँ बढिएको छ। तपाईँले देख्न सक्नुहुन्छ पानीको भाग चाहिँ पहिला कति तल हुन्थ्यो भने अहिले हाई स्तरमा देखिएको छ। म चाहिँ ब्याक क्यामेरा गरेर देखाउने छु। हेर्नुहोस्, पानीको भाव हेर्नुहोस् र तपाईँले हेर्न सक्नुहुन्छ मौसम अहिले यस्तो भइरहेको छ। पानीको मात्रा पनि कति माथि स्तरमा आइसकेको छ। ल हेर्नुहोस्, पानी पहिला कति तल हुन्थ्यो भने अहिले पानीको मात्रा पनि तल आइसकेको छ। ल हेर्नुहोस्, त्यो पहाडको आधा देखिन्थ्यो पानी चाहिँ अहिले कति टपमा आइसकेको छ पानी चाहिँ। यस्तो मौसम छ। ल हेर्नुहोस्, तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ जापानमा अहिले एकदम विनाशकारी टाइफुले गर्दा धेरै घरहरू तबाह भएका छन्। 3-4 जना चाहिँ मान्छे डेड भएका छन्। तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ जापानको आफ्नो केयर गर्नुहोला भन्न चाहन्छु। सुरक्षित ठाउँमा बस्नुहोला। 400 भन्दा बढी घरहरू र मान्छेहरूलाई जापान सरकारले सुरक्षित ठाउँमा लैसकेको छ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो काम गर्ने ठाउँमा पनि टाइफुको असरले गर्दा कुनै पनि कस्टमरहरू, ग्राहकहरू आएका छैनन्। आउने रिजर्भ गरेका ग्राहकहरूले पनि क्यान्सल गरेर डराएर बाहिर निस्केका छैनन्। त्यही भएर आफ्नो चाहिने कामभन्दा बाहिर ननिस्कन आग्रह गर्छु। एकदम असर छ यो टाइफु भनेको भुमरी भएर पुरा पानी जो आएर एकदम असर गर्ने हुन्छ, पहिरो जाने हुन्छ। माटोको केही एरिया छ भने पहिरो जान्छ र गाउँघरमा, गाउँ एरियामा भएको मान्छेहरूले एकदम सुरक्षित बस्न आग्रह गर्दछु। ल हेर्नुहोस्, मौसम देखेरै तपाईँले बुझ्न सक्नुहुन्छ कस्तो असर छ। यो पार्कमा पहिला मान्छेहरूको भिड हुन्थ्यो भने अहिले कोही पनि मान्छे देखिँदैन। किन भन्दा त टाइफुले जापानमा यस्तो असर गरेको छ अहिले। भोलि आज दिनभरि बिहानभरि पानी पर्यो, हिजो पानी पर्यो, भोलि पनि पानी पर्ने देखिएको छ। कृपया तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला भन्न चाहन्छु। ल हेर्नुहोस्, यो पार्क पुरै खाली छ। बच्चाहरू यहाँ कति खेल्थे, यहाँ एकदम यो खाली हुने पार्कै होइन, तर पनि यस्तो खाली छ पार्क। ल हेर्नुहोस्, म चाहिँ आज 15 दिन भएको थियो बाहिर ननिस्केको। यही बेलामा बाहिर निस्केर एउटा भिडियो बनाऊँ, बाहिर बजार सामान किन्न जानु पनि थियो। त्यो कारणले चाहिँ आज एउटा यही क्लाइमेट देखाउने तरिकाले चाहिँ एउटा भिडियो बनाइसकेको छु। यही भिडियो देखाएर पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुनसुकै ठाउँमा हुन्छ, जुनसुकै केयरमा हुनुहुन्छ, ख्याल गरेर बस्नुहोला। टाइफु आउँदैन, आएपछि पनि सब तबाह गरेर जान्छ, सबै तबाह गरिदिन्छ टाइफुले। ल हेर्नुहोस्, खाली जो नहुने पार्क पनि यस्तो खाली रहेको देखिएको छ। ल हेर्नुहोस्, यो पहाडी इलाका, गाउँ इलाकाहरूमा चाहिँ एकदम टाइफु आउने चाहिँ म्यापमा देखाएको छ।